नमस्ते, तपाईलाई नेपाल अनलाइन स्कुलमा हार्दिक स्वागत छ। आज हामी सिरियल्स एन्ड इटेबल्स है, खाद्य पदार्थ गेडागुडीहरू है, यसको लागि चाहिँ के के टर्मले चाहिँ के के वर्डले चाहिँ इङ्ग्लिसमा रिप्रेजेन्ट गरिन्छ र त्यसको चाहिँ नेपाली ठेट मिनिङ के हो है, त्यसको बारेमा हेर्छौँ। ल, फर्स्टमा म इङ्ग्लिस वर्डहरू लेख्छु, त्यसलाई चाहिँ नेपालीमा चाहिँ नेपाली वर्डसहित चाहिँ तपाईहरूलाई फेरि बुझाउने कोसिस गर्छु, नेपाली वर्डहरू हेर्छु है त। ल, मैले सुरु गरेँ लेख्नको लागि। फर्स्टमा पिकलदेखि सुरु गरौँ हैन। पिकल, ग्रेन, स्न्याक्स, यस्तै गरी castor, coffee, mixed meat, त्यसपछि आइसक्रिम, यस्तै गरी मिलेट, ग्रिल। ल, यता पनि लेखौँ, सजिलो हुन्छ। ल, त्यसपछि wheat, beef, cluster bean, यस्तै गरी फिल्ड पी। म यसको नेपालीमा पनि राम्रोसँग लेख्छु, चिन्ता नगर्नुहोस् है। ल, अर्को भनेको ग्राम राइस अथवा चाहिँ कुक्ड राइस अथवा बोइल्ड राइस। ल, बोइल्ड राइस पनि लेख्थौँ न, के भएर हाम्रो फेभरेट होइन। ल, यस्तै गरी टी, त्यसपछि बिटन प्याडी अथवा राइस, बिटन प्याडी अथवा राइस। ल, आज लेख्न अलिकति अप्ठ्यारै भइरहेछ, ल ठिकै छ, हामी मिलाएर लेख्छौँ, मिलाएर गर्छौँ है त, चिन्ता छैन केही। ल, पिकल भनेको के हो? अचार, अचार अथवा सितन है। ल, सितन। त्यसपछि ग्रेन भनेको के हो? अब दाना, दाना, अन्न, अन्न अलि मोटोले लेख्यो त, दाना, अन्न है। यसै गरी कर्ण, अनाज है, अनाज हो। ल, त्यसपछि अब स्न्याक्स भनेको के हो? खाजा, खाजा, चमेना, चमेना अथवा अनाज नै पनि भन्न सकियो हैन, अल्पाहार है। त्यसपछि क्यास्टोर भनेको के हो? मसलादान है। त्यसपछि कफीलाई नेपालीबाट पनि कफी नै भनिन्छ। यस्तै गरी मिक्स मिट भनेको किमा, किमा। आइसक्रिम भनेको कुल्फी, वा हामीले पनि आइसक्रिम नै भन्छौँ तर कुल्फी है। मिलेट भनेको कोदो। यस्तै गरी ग्रिल भनेको खोले, खोले अथवा जाउलो, जाउलो है। यसपछि यता विट भनेको के हो? गहुँ। बिफ भनेको गाईको अथवा गोरुको मासु, गाई गोरुको मासु है, गोरुको मासु। त्यसपछि क्लस्टर बिन भनेको गुवार। अब फिल्ड पी भनेको गोलमटर, गोलमटर। त्यसपछि अब ग्राम भनेको चना, चना। राइस भनेको चामल। बोइल्ड राइस अथवा कुक राइस भनेको हाम्रो फेभरेट भात हैन, भात, माम, भुजा है। त्यसपछि टी भनेको चिया। बिटन प्याडी अथवा राइस भनेको चिउरा है। ल, यसमा चाहिँ हामी अलिकति झुक्किने गर्छौँ, बिटन प्याडी अथवा राइस भनेको चिउरा है। ल, अब यसपछि लेखौँ यहाँनिर टमेटो केचप, केचप सस र क्ल्यारिफाइड बटर, क्ल्यारिफाइड बटर अथवा घी नै पनि सिम्पली भनिन्छ, घी। ल, यो भनेको के हो? टमेटो केचप सस भनेको अब हाम्रो लागि त के हो? गोलभेडाको अचार अथवा गोलभेडाको चटनी है। ल, गोलभेडाको चटनी अथवा अचार चटनी। त्यसपछि क्ल्यारिफाइड बटर अथवा घी भनेको के हो? सिम्पली घिउ हो हैन। हो, बटर भनेको के हो? नौनी है, हाम्रो लागि के हो? नौनी है। ल, त्यस्तै गरी अब गरौँ अब यहाँनिर गरौँ, मैले अरू अरू पनि लेखेँ। सुगर, लोफ सुगर, यस्तै गरी ओट, ओटमेल, बार्ली, यसपछि ग्रेट मिलेट, यसपछि करी, अब यस्तै गरी क्रिम, अब यस्तै गरी सेसमी, यसपछि oil, curd, pulse, lunch, milk, paddy, cheese, loaf, अनि यसपछि बकविट। अहिले यति गरौँ। अब यसको नेपाली लेखौँ, रमाइलो हुन्छ है त। ल सिम्पली अब माथिदेखि सुगर भनेको के हो? चिनी, चिनी। लोफ सुगर भनेको चिनीको डल्लो है। अब एक प्रकारले सक्खर पनि भन्न सकियो, चिनीको डल्लो है, चिनीको डल्लो। त्यसपछि ओट भनेको जौ, ओटमिल भनेको जौको पिठो, जौको पिठो। यस्तै गरी के बार्ली भनेको के हो? बार्ली भनेको पनि जौ नै हो है। त्यसपछि ग्रेट मिलेट भनेको ज्वार। ल त्यसपछि करी भनेको के हो? हाम्रो तरकारी तिउन हैन, तरकारी तिउन भनेर जसलाई भनिन्छ तिउन है। अब क्रिम भनेको तर अथवा मलाही। अब सेसमी भनेको सिम्पली तिल हो, यो चाहिँ धेरै ठाउँमा युज हुन्छ सेसमी भनेर, सेसमी सिड्स, सेसमी ओइल्स भन्छ है। ल त्यो भनेको के हो? तिल हो है। ल अब यता हेरौँ। अब सिम्पली ओइल भनेको के हो? तेल, सनफ्लावर तेल, मस्टार्ड को तेल हैन, ल जेको पनि छ। ल त्यसपछि कर्ड भनेको दही, यो पनि सम्झिनुपर्छ। पल्स भनेको के हो? दाल, सिम्पली दाल। लन्च भनेको दिउँसोको भोजन, दिउँसोको खाना, दिउँसोको भोजन। त्यसपछि मिल्क भनेको के हो? दुध। प्याडी भनेको धान। चिज भनेको के हो? छुर्पी अथवा पनिर, पनिर अथवा चाहिँ छेना पनि भनिन्छ है। ल त्यसपछि लोफ भनेको के हो? पाउरोटी, पाउरोटी। त्यसपछि बकविट भनेको फाफर, फापर। ल अब अरू गरौँ है, अरू पनि अलिअलि लेखौँ अनि भइहाल्छ। ल बकविट पछि फ्लोर, यस्तै गरी गम, गम अकैका। ल यस्तै गरी आइस, पर्ल मिलेट, यसपछि भनेको बिस्किट, यसपछि brain, mutton, feast, food, maize, corn ear. ल अब अरू पनि लेखौँ। ल आइस, मेज, कर्न इयर पछि पफड राइस लेखौँ न, पफ्ड राइस। अब भनेको अहिले म भन्छु। अब यस्तै गरी butter, wine, pea, honey, whey, lentil, meat, sweets, ल यति गरौँ अनि धेरै खासै नगरौँ है। ल अब फ्लोरदेखि जाउँ। अब फ्लोर भनेको के हो? ए अर्को कलरले लेख्नुपर्ने। ल फ्लोर भनेको के हो? सिम्पली तपाईँलाई थाहा नै छ, भन्नुहोस् पिठो, पिठो होइन। ल पिठो। त्यसपछि आइस भनेको के हो? बरफ है। ल यहाँनिर मैले एउटा मिस्टेक गरेको छु। गम अकेसा भनेको के हो? गुँद भन्छ नि, जुनलाई गुँद हामीले हुन्छ नि, हो त्यही हो गुँद। यो चाहिँ के हो? गम अकेसा है। ल त्यसपछि अब पर्ल मिलेट भनेको के हो? बाजरा, बाजरा। अब बिस्किट, अब बिस्किटलाई के चाहिँ भन्छ? बिस्कुट भन्छ है, हामीले बिस्कुट लेखौँ। ल त्यसपछि ब्रेन लेखेको छु मैले, हात तरिका आज के के भइरहेछ। ल ठिकै छ। ब्रान भनेको के हो? भुस अथवा चोक्कर है। अब हाम्रो चाहिँ के अरे यो तेल पिनेर चाहिँ आएको हुन्छ नि चोक्कर हो, यो चाहिँ के हो? ब्रान भयो है, चोक्कर। त्यसपछि मटन भनेको पेडा अथवा बाख्राको मासु। यस्तै गरी फिस्ट भनेको के हो? भोज अथवा भत्तेर भन्छ नि है, भोज भत्तेर एकैचोटि नै भन्छ, भोज अथवा भत्तेर। त्यसपछि फुड भनेको सिम्पली खाना, भोजन है। ल खाना, भोजन। अब यस्तै गरी मेज भनेको के हो? मकै है। अनि कर्न इयर पनि भन्छ, यो भनेको कर्न इयर भनेको के हो? यो पनि मकै नै हो। यस्तै गरी अब पफ्ड राइस भनेको के हो? भुजा, भुजा अथवा मुरौ पनि भन्छ, मुरै है। त्यसपछि बटर भनेको के हो? नौनी। वाइन भनेको मद। पी भनेको मटर अथवा केराउ। त्यसपछि केराउ है। हनी भनेको के हो? सबैलाई थाहा छ, मह, मह। अब यस्तै गरी वे भनेको के हो? मही। लेन्टिल भनेको मुसुरो, मुसुरोको दाल थाहा छ नि सबैलाई है, लेन्टिल भनेको मुसुरो। ल सिम्पली मिट भनेको मासु, स्विट्स भनेको मिठाई। अब थोरै 5-6 वटा गरौँ अनि त्यसपछि हामी फेरि एकचोटि रिक्याप गर्छौँ है। ल मैले लेख्न सुरु गरेँ। सुगर क्यान्डी, त्यसपछि kidney bean, pigeon pea, dinner, bread, त्यसपछि एरोरुट, ल त्यसपछि भेजिटेबल, सस, यस्तै गरी भेनेगर, ब्रथ, अनि सेमोलिना, पोर्क मस्टार्ड। ल यति गरौँ है त। ल मैले लेख्न सुरु गरेँ। ल सुगर क्यान्डी भनेको सिम्पली हाम्रो मिश्री है, हामीलाई सबैको फेभरेट मिश्री। ल त्यसपछि किडनी बिन भनेको के हो? मुङको दाल, मुङ है, मुङ है, मुङको दाल हामीले खान्छौँ होइन। अब सिम्पली मुङ। त्यसपछि पिजन पी भनेको रहर, रहरको दाल। ल डिनर भनेको के हो? रात्रिको खाना, रातिको भोजन है, रातिको भोजन। यस्तै गरी ब्रेड भनेको हाम्रो सिम्पली रोटी अथवा पाउरोटी पनि हामीले भन्छौँ, पाउरोटी। त्यसपछि एरो रुट भनेको के हो? श्वेतसार, श्वेतसार भन्छ। यस्तै गरी यतापट्टि के छ? भेजिटेबल भनेको सागपात, तरकारी। ल मैले लेखेँ सागपात, तरकारी, तरकारी।
सस भनेको के हो? साँदनी, चटनी, सितन है। ल, साँदनी, चटनी अथवा चाहिँ सितन। ल, सितन। यस्तै गरी भेनेगर भनेको सिरका अथवा चाहिँ चुकमिलो पनि हुन्छ नि त हैन, हो त्यसलाई पनि भेनेगर नै भन्न सकिन्छ। ल, अब ब्रोथ भनेको के हो? सुरुवा। सेमोलिना भनेको के हो? सुजी है, सुजीको पिठोलाई चाहिँ सेमोलिना भन्छ है, सुजीलाई चाहिँ सेमोलिना भन्छ। अनि सुजीको हलुवा तपाईँले खानु नै भएको होला है, त्यसलाई सेमोलिना भन्छ। ल, त्यसपछि पोर्क भनेको के हो? सुँगुरको मासु। र last but not the least mustard भनेको के हो? रायो अथवा सर्स्यौँ है, सर्स्यौँ अथवा रायोलाई चाहिँ मस्टार्ड भनिन्छ। ल, मैले पूर्ण विराम पनि दिएछु यो लास्ट भएर। ल, अब हामीले के के गर्यौँ हेरौँ है सर। र यहाँदेखि गरेछौँ हामीले सिरियल्स एन्ड इटेबल्समा चाहिँ खाद्य पदार्थ भनेर है। ल, हामीले फर्स्टमा चाहिँ अब हामी एकचोटि रिक्याप गरौँ। म चाहिँ इङ्ग्लिसमा भन्छु, तपाईँहरू चाहिँ नेपालीमा ठ्याक ठ्याक के हो हेर्नुहोस् है। अब कसरी जाउँ भन्दाखेरि यसरी जाउँ, यसरी जाउँ, अनि फेरि यसरी आएर चाहिँ यसरी जाउँ, अनि यसरी गएर यसरी है। म चाहिँ यस्तो वेमा भन्छु, म यहाँ हाइलाइट पनि गर्दै जान्छु, तपाईँहरू पनि हेर्नुहोस्। ल, मैले बिस्तारै भन्छु, तपाईँहरू ठ्याक्क कण्ठ पार्नुहोस्, ठ्याक्क ठ्याक्क नेपालीमा हेर्नुहोस् है त। मेरो अक्षर बुझिन्छ होला है नेपालीको पनि। ल, ठिकै छ। ल, फर्स्टमा pickle, wheat, grain, beef, snacks, cluster bean, castor, field pea, coffee, gram, mixed meat, rice, ice cream, boiled rice, millet, tea, grill, beaten paddy अथवा rice, tomato ketchup sauce, clarified butter, ghee, sugar, oil, loaf sugar, curd, oat, pulse, oatmeal, lunch, barley, milk, great millet, paddy, curry, cheese, cream, loaf, sesame, buckwheat, flour, gum acacia, त्यसपछि ice, puffed rice, pearl millet, butter, biscuit, wine, prawn, pea, mutton, honey, fish, whey, food, lentil, maize, meat, corn ear, sweets, sugar candy, vegetable, kidney bean, sauce, pigeon pea, pigeon pea है। यहाँनिर ओ भएछ, यो म यहाँ मिलाइहाल्छु। ल, पिजन पी। ल, लेख्दाखेरि के के हुन्छ है त। ल, त्यसपछि vinegar, dinner, broth, bread, semolina, arrowroot, pork र मस्टार्ड है त। ल, अब हामी ठ्याक्कै नेपालीमा हेर्छौँ, अनि म चाहिँ नेपालीमा भन्छु, तपाईँ चाहिँ ठ्याक्कै इङ्ग्लिसमा हेर्नु है। ल, म चाहिँ बिस्तारै भन्छु नेपालीमा, ठ्याक्कै कस्तो कस्तो वेमा भन्छु भन्दाखेरि यता जान्छु, यताबाट यता आउँछु, यसरी जान्छु, फेरि यताबाट यता आउँछु, यताबाट यता आउँछु, हाइलाइट गर्दै आउँछु, तपाईँहरू हेर्नुहोस्, अनि चाहिँ हामी गरौँ है त। ल, मैले यहाँनिरदेखि सुरु गरेँ। रायो सर्स्युम, सुँगुरको मासु, श्वेतसार, सुजी, रोटी पाउरोटी, सरुवा, रातिको भोजन, सिरका, रहर, साँदनी अथवा चटनी अथवा सितन, मुङ, सागपात तरकारी, मिश्री, मिठाई, मकै, मासु, मकै, मुसुरो, खाना भोजन, मही, भोज भतेर, मह, भेडा बाख्राको मासु, मटर केराउ, भुस चोकर, मध, बिस्कुट, नौनी, बाजरा, भुजा मुरै, बरफ, गुँद, पिठो, फाफर, तिल, पाउरोटी, तर मलाही, छुर्पी पनिर छेना, तरकारी तिउन, धान, ज्वार, दुध, जौ, दिउँसोको भोजन, जौको पिठो, दाल, जौ, दही, चिनीको डल्लो, तेल, चिनी, घिउ, गोलभेडाको चटनी, चिउरा, खोले जाउलो, चिया, कोदो, भात, कुल्फी, चामल, किमा, चना, कफी, गोलमटर, मसलादान, गुवर, खाजा चमेना, गाई गोरुको मासु, दाना अन्न अनाज, गहुँ, अचार शीतल है त। ल, यसरी हामीले चाहिँ इङ्ग्लिसमा चाहिँ के चाहिँ भन्छ र नेपालीमा के चाहिँ भन्छ हेऱ्यौँ, गऱ्यौँ, ठ्याक्कै ट्रान्सलेसनहरू हेऱ्यौँ, अनि एकचोटि दुईचोटि रिभिजन पनि गऱ्यौँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? आशा छ राम्रो लाग्यो होला। यदि केही कमजोरी भयो, सल्लाह सुझाव भए हामीलाई चाहिँ फोन गर्न सक्नुहुन्छ, भन्न सक्नुहुन्छ। त्यसको लागि हाम्रो कन्ट्याक्ट नम्बर तल डिस्क्रिप्सनमा दिएको छ। Feel free to contact us. हामी तपाईँलाई जे परे पनि, जस्तो परे पनि हेल्प गर्छौँ। जति बुझ्नु भएन हामी बुझाइरहनेछौँ। त्यति भन्दै बिदा हुन चाहन्छु। Until next time, good bye.